अजरबैजानको राजधानी बाकुमा जारी विश्व जलवायु सम्मेलन स्थलमा नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। जलवायु परिवर्तनले निम्त्याएको सङ्कट मोचनका लागि हानि नोक्सानी सम्बन्धी कोष परिचालन गर्ने निर्णयमा विकसित राष्ट्रहरू तयार नभएपछि सम्मेलनमा सहभागी भएका जलवायु परिवर्तनको जोखिममा परेका देशका नागरिक समाजका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका हुन्। विकसित र धनी राष्ट्रहरूले जलवायु न्यायका विषयमा, जलवायु वित्तको व्यवस्थापन र कार्बन उत्सर्जन कम गर्ने विषयमा प्रतिबद्धता अनुसार काम गर्न नमानेपछि नागरिक समाजका प्रतिनिधिहरूले विरोध गरेका हुन्। अजरबैजानको सरकारले सार्वजनिक स्थानमा नाराबाजी र प्रदर्शन गर्न निषेध गरेकाले नागरिक समाजका प्रतिनिधिहरूले सम्मेलन स्थलमा नै मौन प्रदर्शन गरेका हुन्। नेपालबाट कोप 29मा सहभागी नागरिक समाजका प्रतिनिधि तथा प्रकृति रिसोर्स सेन्टरका कार्यक्रम निर्देशक प्रवीण मानसिंहले जलवायु सङ्कटमा परेका राष्ट्रका पक्षमा निर्णय हुने अवस्था नदेखिएपछि बाध्य भएर प्रदर्शनमा उत्रनु परेको बताउनुभयो। बाकु स्थित पत्रकार कृष्ण पौडेलसँग संक्षिप्त कुरा गर्दै प्रवीण मानसिंहले सम्मेलनले जलवायु परिवर्तनले सङ्कटमा परेका राष्ट्रहरूको लागि वित्तीय व्यवस्थापन गर्नुपर्छ भन्ने आफूहरूले माग गरिरहेको स्पष्ट पार्नुभयो।
कप 29मा सहभागी भएका सबै नागरिक सङ्घ संस्थाहरूको यो सामूहिक प्रदर्शनी यहाँ भइरहेको छ। विशेष गरिकन यो कपमा अहिलेसम्म भएको प्रगतिको विरोधमा र यसमा असन्तुष्टि जनाउँदै यो प्रदर्शनी चाहिँ आज यहाँ गरिएको छ।
सम्मेलनमा एनसिक्युजी वा फाइनान्स कोप भनेर चिनिने नयाँ लक्ष्यबारे छलफल हुने र सन् 2025देखि प्रभावकारी रूपमा लागू हुने लक्ष्य राखिएको छ। जलवायु वित्त सम्बन्धी स्वतन्त्र उच्च स्तरीय विशेषज्ञ समूहको 2022को प्रतिवेदन अनुसार विकासशील देशलाई जलवायु वित्तको आवश्यकता, कोप 29को मुख्य उद्देश्य जलवायु सम्बन्धी चुनौतीहरूको सामना गर्ने कमजोर देशहरूलाई सहयोग उपलब्ध गराउन वित्तीय लक्ष्यहरूको सम्झौताको सुरक्षित गर्नु हो। बाकुमा रहेका जलवायु अभियन्ता, नागरिक समाज, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्तिहरू, साना किसान, आदिवासी समूह र विभिन्न देशका स्थानीय समुदायका प्रतिनिधिहरूले प्रदर्शनमा भाग लिएका थिए। ग्लोबल नर्थमा परेका देशले आफ्नो जलवायु वित्तको प्रतिबद्धता अनुसार ग्लोबल साउथमा भएका धेरै देशलाई जलवायु वित्त उपलब्ध गराउन माग गरेका छन्।
I am here in this mass demand for funding our future, climate finance now.
We are here participating in this protest at the midway point of COP29, mainly because there has been no progress on any of the issues from climate finance to climate adaptation to loss and damage to nature and ecosystems.
We are here because we are demanding all the rich countries, the developed countries who have used the most of the environmental space by releasing a lot of carbon dioxide and burning a lot of fossil fuel. And we think that we believe that they are the polluters, and here there's a important international agreement that the polluters should pay, and based on the polluter pays principle. So we demand all the rich countries, all the developed countries to pay up for climate finance.
Today we have this action because it's very important that rich people pay up for climate damage, because we can't have a full energy transition throughout the whole world without the money coming from rich people. So all the constituents here, all the people who are fighting for this, come together here, and we take over this COP today to fight for this and to be really strong with all our voices together.
I'm here with sisters and brothers from around the world to demand that rich countries pay up their climate finance that they owe the Global South at this COP and make a commitment to 1 trillion of climate finance now. This has to be financed for loss and damage, for adaptation and for mitigation.
Finally represent us in this corridor. Finally represent us in this corridor.
So what do we